सम्पूर्णमा नमस्कार। म रामकुमार आचार्य, अध्यक्ष थाक्रे गाउँपालिका धादिङ। आउँदै गरेको नयाँ वर्ष 2082 हामी नेपालीहरूको नयाँ वर्ष, यो नयाँ वर्षको उपलक्ष्यमा सम्पूर्ण थाक्रेवासी स्वदेश र विदेशमा रहनुहुने आमा दिदीबहिनीहरू, बुबा दाजुभाइहरू, यहाँहरू सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म अनुरोध गर्न चाहन्छु, यो नयाँ वर्ष 2082 हामी सबैको लागि प्रेरणाको वर्ष बन्न सकोस्। सुख, शान्ति, समृद्धि, हार्दिक एकता र सुस्वास्थ्यको वर्ष बन्न सकोस्। हामीभित्रको बेमेलको अन्त्य हुन सकोस्। हामीभित्रको भाइचारा सम्बन्ध अझै प्रगाढ बन्न सकोस् र थाक्रेको समृद्धिको अभियानमा सम्पूर्ण थाक्रेवासी आमा दिदीबहिनी, बुबा दाजुभाइहरू एकताबद्ध भएर अगाडि बढ्ने प्रेरणा हामी सबैलाई प्राप्त होस्, यो शुभकामना व्यक्त गर्न चाहन्छु। हिजो हामीले सुरु गरेका शिक्षा, स्वास्थ्य, खानेपानी, विद्यालय भवन, सडक पूर्वाधार लगायतका कामहरू केही गर्न बाँकी छन्, केही पुरा हुन बाँकी छन्, केही विचाराधीन अवस्थामा छन्, निर्माण भएका पुलहरू अझै सम्पन्न गर्न बाँकी छन्। त्यो सँगै सामाजिक सद्भावका हिसाबले हामीले गर्नुपर्ने अत्यावश्यक कामहरू, मानव सूचकाङ्कका हिसाबले पनि हामी अगाडि बढ्नुपर्ने सवालहरू, सामाजिक कार्यमा हामी लाग्नुपर्ने विषयमा अझै धेरै काम गर्न बाँकी छ। ती सबै काम पुरा गर्नका लागि यो 82 सालले हामीलाई अझै प्रेरणा प्रदान गर्न सकोस्, यो शुभकामना व्यक्त गर्न चाहन्छु। म अनुरोध गर्छु फेरि पनि यो नकारात्मक सोच छ भने नकारात्मक चिन्तनबाट मुक्त रहँदै सकारात्मक सोचका साथ अगाडि बढ्नको लागि सम्पूर्ण थाक्रेवासीलाई यो नयाँ वर्ष 2082 ले प्रेरणा प्राप्त गर्नेछ र हामीमा कमजोरी छन् भने, हामीले गर्नुपर्ने केही काम बाँकी छन् भने, नयाँ योजनाहरू बनाउनु पर्नेछ भने सम्पूर्ण थाक्रेवासीले देख्नुभएको त्यो कमजोरीलाई पक्कै पनि गाउँपालिकामा आएर सल्लाह र सुझावको रूपमा यहाँले राख्नुहुनेछ। त्यसलाई आत्मसात र ग्रहण गर्दै थाक्रे गाउँपालिका परिवार समृद्ध थाक्रे र सुखी थाक्रेवासी बनाउने अभियानमा कृत सङ्कल्पित रहँदै दृढ सङ्कल्प व्यक्त गर्दै हामी अगाडि बढ्नेछौँ। यो कुरा पनि फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु कि थाक्रेको समृद्धिको लागि हामी सबैको एकता भएन भने, सबैको जोस र जागर भएन भने, सबैको चासो र चिन्तन भएन भने एक्लै गाउँपालिका परिवारले मात्रै सम्भव छैन। त्यसकारणले सङ्घ संस्था, सहकारी, नागरिक समाज, आदरणीय प्रबुद्ध वर्गहरू, शिक्षक, बुद्धिजीवीहरू, सम्पूर्ण कर्मचारी महानुभावहरू सबैको सल्लाह र सुझावका आधारमा मात्रै समृद्ध थाक्रे र सुखी थाक्रेवासीको परिकल्पना पुरा हुन सक्छन्। त्यस कारणले गर्दा सबैको सहयोगको अपेक्षा पनि राख्न चाहन्छु र फेरि पनि आउँदै गरेको नयाँ वर्ष 2082 को उपलक्ष्यमा सम्पूर्ण आमा दिदीबहिनीहरू, बुबा दाजुभाइहरू, स्वदेश र विदेशमा रहने थाक्रेवासीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।